केटिएम दैनिकको फिफा विश्वकप एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। म चन्दा छेत्री। केटिएम दैनिक फिफा विश्वकप एक्सप्लेनरको टाइटल स्पोन्सर रहेको छ Extreme Energy Drinks, supported by Lali Guras Association Club in association with High Life, sponsor by Kamana Housing and Developer, Kings Consultancy, Eden Academy and Consultancy Dharan र स्पोर्ट्स युनिभर्स। शनिबार मध्यराति जर्मनीले समूह ई अन्तर्गत आइभरी कोस्टसँग शीर्ष स्थानको प्रतिस्पर्धा खेल्दैछ। खेल नेपाली समय अनुसार मध्यराति 1:45 बजे सुरु हुनेछ। लगत्तै अर्को खेलमा इक्वेडर प्रतियोगिताको मेडन अनुभव लिइरहेको कुराकाओ विरुद्ध जितको लयमा फर्कने लक्ष्यका साथ मैदान उत्रिनेछ। खेल आइतबार बिहान 5:45 बजे सुरु हुनेछ। जर्मनी भर्सेस आइभरी कोस्ट टोरन्टो स्थित बीएमओ फिल्डमा जर्मनी र आइभरी कोस्ट बीच हुने खेल नकआउट चरणमा स्थान सुरक्षित गर्ने दौडमा निर्णायक साबित हुन सक्छ। दुवै टोलीले आफ्नो विश्वकप अभियान जितका साथ सुरुवात गरेका छन्। अहिले यी दुई तालिकाको शीर्ष दुईमा छन्। जर्मनीले प्रतियोगिताकै अहिलेसम्मको सबैभन्दा प्रभावशाली प्रदर्शन गरेको थियो। कुराकाओ 7-1 को नतिजामा पराजित भयो। वेस्टर्न रङ्गशालामा क्यारिबियन टापुले 4 पटकको च्याम्पियन जर्मनी विरुद्ध खेलको 21औं मिनेटमा बराबरी गोलको खुसी मनाएको थियो। मिडफिल्डर लिभानो कामेन्सियाले कुराकाओका लागि ऐतिहासिक पहिलो गोल गरे। यो गोलले 5000 घरेलु समर्थक बीच कुराकाओले छोटो समयका लागि भए पनि जर्मनीलाई अपसेटको आभास दिलाएको थियो। त्यसअघि लिभानो अघि मिडफिल्डर फिलिक्स एन्ड मेचाले जर्मनीलाई छैटौं मिनेटमा अग्रतामा ल्याएका थिए। फिफा वरीयतामा 82औं स्थानमा रहेको कुराकाओ मात्र 1,50,000 जनसङ्ख्या भएको सानो टापु हो। बराबरीको नतिजाले पनि आजको दिन विश्वकप इतिहासकै बिगेस्ट अपसेट हुने थियो। तर हाइड्रेसन ब्रेकले जर्मनीलाई केही फाइदा पुर्यायो। जर्मनीले तुरुन्तै लय समात्यो र दोस्रो हाफमा जाँदै गर्दा 3-1 को अग्रता बनायो। स्ट्राइकर काया हभार्ट्जले इन्जुरी समयमा पेनाल्टी मार्फत गोल गरे। त्यसअघि 38औं मिनेटमा सेन्टर ब्याक निको स्लोटरबेकले हेड मार्फत कर्नर बललाई जाली चुमाउँदा जर्मनीले 2-1 को अग्रता लिएको थियो। दोस्रो हाफमा attacking midfielder Jamal Musiala, left back Nathaniel Brown र वैकल्पिक खेलाडीका रूपमा मैदान प्रवेश गरेका स्ट्राइकर डेनिज उन्डबले गोल गरेपछि जर्मनी सहज जितको हकदार बन्यो। यसबीच जर्मनी विश्वकप इतिहासमै सबैभन्दा धेरै गोल गर्ने सूचीमा शीर्ष स्थानमा उक्लियो। जर्मनीले आफ्नो गोल संख्यालाई 239 पुर्याएको छ, जुन ब्राजिल भन्दा एक गोलले बढी हो। जर्मनीले पछिल्ला 10 अन्तर्राष्ट्रिय खेलमा पराजय बेहोरेको छैन। 10 मध्ये 9 खेलमा जर्मनीले कम्तीमा पनि 2 गोल गरेको छ। तर टोलीमा डिफेन्सिभ लाइनको चिन्ता अझै छ, किनभने सन् 2014 को फाइनल खेल यता टोलीले विश्वकपमा क्लिन सिट राख्न सकेको छैन। आइभरी कोस्टले अघिल्ला दुई संस्करण गुमाएपछि विश्वकपमा शानदार पुनरागमन गरेको छ। अफ्रिकी टोलीका लागि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडका विङ्गर अमाद डियालोले निर्धारित समयको अन्तिम मिनेटमा निर्णायक गोल गरे। डियालो दोस्रो हाफमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका थिए। 12 वर्षपछि आइभरी कोस्टलाई विश्वकपमा जित दिलाउन डियालोले लेफ्ट फुटेज प्लेसमेन्ट मार्फत गोलकिपर हेर्नान गालिन्डेजलाई बिट मारे। उक्त जितसँगै एमर्स फेको टोलीको लगातार चौथो जितको लयमा पुगेको छ। विश्वकप अघि फ्रान्सलाई मैत्रीपूर्ण खेलमा पराजित गरेसँगै टोलीमा आत्मविश्वास बढेको बुझ्न सकिन्छ। यही कारण अन्डरडग भए पनि आइभरी कोस्टले जर्मनीलाई चुनौती दिन सक्ने अनुमान गरिएको छ। यद्यपि इतिहास हेर्ने हो भने विश्वकपमा आइभरी कोस्टले युरोपियन टोलीहरूसँग सङ्घर्ष गर्नु परेको छ। 4 मध्ये एक खेलमा मात्र नतिजा आइभरी कोस्टको पक्षमा आएको छ। उता जर्मनीले भने ठूलो मञ्चमा एकै पटक मात्र अफ्रिकन राष्ट्रसँग हार बेहोरेको छ। इक्वेडर भर्सेस कुराकाओ नकआउट चरणमा आफ्नो सम्भावनालाई जीवितै राख्न इक्वेडरलाई कुराकाओ विरुद्ध कन्सास सिटी रङ्गशालामा जित बाहेक विकल्प छैन। उच्च लयका साथ इक्वेडर उत्तर अमेरिका आएको थियो। टोली करिब 2 वर्षदेखि अपराजित रहँदै आएको थियो, तर आइभरी कोस्ट विरुद्धको खेलमा इक्वेडरको 19 गेलको अपराजित यात्रा समाप्त भयो। यद्यपि खेलमा इक्वेडरले प्राप्त अवसरहरू सिर्जना गरेको थियो। दक्षिण अमेरिकी टोलीले 3 पटक पोस्टमा बल प्रहार गरे पनि गोल निकाल्न सकेनन्। डिक एडभोकाटको टोलीले पहिलो हाफको हाइड्रेसन ब्रेक अघि जर्मनीलाई चुनौती दिएको थियो। यसबीच बराबरी गोल पनि सम्भव भएको थियो, तर अन्त्यमा जर्मनीको क्वालिटी र उच्च स्तरीय खेलले फरक पार्यो। क्यारिबियन राष्ट्रले जर्मनीसँगको अनुभवबाट सिक्दै इक्वेडर विरुद्ध अझ राम्रो प्रदर्शन गर्ने लक्ष्य राखेको छ। लिभानो कामेन्सिया आफ्नो गोल स्कोरिङ लयलाई निरन्तरता दिन चाहन्छ। यद्यपि कुराकाओ र जर्मनीले दृढता र सङ्घर्ष देखाएको थियो। इक्वेडर यो खेलमा बलियो दावेदार हुनेछ। इक्वेडरलाई थाहा छ बराबरीको नतिजाले पनि नकआउट चरणमा पुग्ने यात्रालाई कठिन बनाउन सक्छ। त्यसैले खेल रोमाञ्चक हुने अपेक्षा गर्न सकिन्छ।